नेपालको प्र्याक्टिस, संसदीय प्र्याक्टिस हेर्दाखेरि 47 सालको संविधानमा पनि 4 पटकसम्म चाहिँ तपाईँको चाहिँ संसद भङ्ग गरेको छ, 4 पटक केयरटेकरमा गएको छ अथवा काम चलाउ सरकारमा गएको छ। र एवं प्रकारले पछिल्लो समयमा चाहिँ 63 सालको अन्तरिम संविधानमा पनि चाहिँ केयरटेकरको काम चलाउ सरकारको चाहिँ व्यवस्था भएको चाहिँ छ। र अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ संसद भङ्ग भएको अवस्थामा, विघटन भएको अवस्थामा काम चलाउ सरकारमा परिणत भएको व्यवस्था देखिन्छ। र काम चलाउ सरकारमा परिवर्तन भएको अवस्थामा सर्वोच्च अदालतको फैसलाले पुनर्स्थापना गर्दा होस् या चाहिँ विघटनलाई सदर गर्दा होस्, दुवै अवस्थामा चाहिँ सरकारको पुनर्स्थापना गरेको छैन। अहिलेसम्म 4 पटकसम्म 47 सालको संविधानको बेलामा पनि चाहिँ तपाईँको सरकारको पुनर्स्थापना गरेको थिएन। 63 सालको सन्दर्भमा पनि सरकारको चाहिँ संविधानको सन्दर्भमा पनि सरकारको पुनर्स्थापना गरेको थिएन। र अहिले चाहिँ तपाईँको चाहिँ अस्ति फाल्गुन 11 गते चाहिँ गरेको फैसलाको सन्दर्भमा पनि संसदको पुनर्स्थापना गरेको छ, सरकारको पुनर्स्थापना गरेको छैन। त्यसकारणले सरकारको पुनर्स्थापना नगरेको अवस्थामा स्वतः चाहिँ काम चलाउ सरकारमा परिणत भएको अवस्था हो। तर यो काम चलाउ सरकारको रूपमा अझै पनि स्वीकार गरिरहेको छैन। त्यसकारणले संविधानलाई मिच्ने, संविधानलाई चाहिँ निषेध गर्ने, संविधानको सर्वोच्चतालाई, विधिको शासनलाई निषेध गर्ने खालको प्रवृत्ति देखिरहेको छ। यो सच्याउन जरुरी छ। यसतर्फ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, यतिखेर चाहिँ तपाईँको चाहिँ सदनलाई बिजनेस चाहिँ विहीन बनाइरहेको छ। सदनलाई बिजनेस दिनुपर्ने यो प्रणालीमा सरकारको दायित्व हो, सरकारको जिम्मेवारी हो। सरकारको जिम्मेवारीको आधारमा बिजनेसमा सञ्चालन हुने कुरा हो। तर चाहिँ तपाईँको सरकारले बिजनेस दिइरहेको छैन। त्यसले गर्दाखेरि सदन सुरु भएपछि अस्ति 23 गतेदेखि सदन सुरु भएदेखि चाहिँ अहिले पटक पटक हामी चाहिँ विभिन्न सामान्य एजेन्डाहरूमा मात्रै सीमित भइरहेको छ, एजेन्डा विहीनताको अवस्थामा छ। र एजेन्डाको हिसाबले हेर्ने हो भने सदनभित्र थुप्रै एजेन्डाहरू चाहिँ छन्। समितिबाट, विभिन्न विषयका समितिबाट आएका विधेयकहरू चाहिँ 5वटा विधेयकहरू, नागरिकता विधेयक, लोकसेवा विधेयक, ज्येष्ठ नागरिक लगायतका विधेयकहरू चाहिँ सदनमा छ। त्यो प्रक्रिया अगाडि बढिरहेको छैन। 5वटा विधेयकहरू छन्। नागरिकता विधेयक अत्यन्तै महत्त्वपूर्ण चाहिँ विधेयक हो र त्यो नागरिकता विधेयक अझै पनि पेन्डिङ भइरहेको छ, त्यो कार्यसूचीमा चढिरहेको छैन। एवं प्रकारले चाहिँ समितिमा विचाराधीन रहेका चाहिँ विधेयकहरू पनि छन्। विभिन्न विषयका समितिहरूमा पनि विचाराधीन अवस्थामा रहेको छ। राष्ट्रिय सभाबाट के अरे सन्देशसहित टेबल भएका विधेयकहरू 6वटा विधेयकहरू छन्। मिडिया काउन्सिल सम्बन्धी विधेयक, विशेष सेवा सम्बन्धी विधेयक लगायतका विधेयकहरू छन्। एवं प्रकारले चाहिँ सभामा प्रस्तुत भएका चाहिँ सार्वजनिक खरिद लगायतका विधेयकहरू 4वटा विधेयकहरू चाहिँ छन् र सभामा दर्ता मात्रै भएको, सदनमा दर्ता मात्रै भएको चाहिँ विधेयकहरू पनि 8वटा विधेयकहरू छन्। यसरी हेर्दाखेरि हामी विधेयकहरू मात्रै कुल चाहिँ सदनमा विधेयकहरू मात्रै 33वटा विधेयकहरू रहेको देखिन्छ। त्यसकारणले सरकारले यो सदनलाई के गर्न चाहेको हो भन्ने कुरा गम्भीर रूपले प्रश्न उठेको छ। फाल्गुन 11 गते सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो फैसलाको मान्यतालाई अझै पनि सरकारले अङ्गीकार गरिरहेको छैन। पुस 5 गतेकै मनस्थितिमा छ। त्यही पुस 5 गतेको मनस्थितिले गर्दाखेरि संसदलाई फेरि पनि चाहिँ भङ्ग गर्ने, फेरि पनि मध्यावधिको चाहिँ प्रक्रियामा अगाडि बढाउने यो दिशातर्फ उद्यत रहेको देखिन्छ।
सरकारले गरेका कामहरूलाई राम्रा कामहरूका पक्षमा त बोल्नु पर्यो नि। विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त? सम्माननीय सभामुख महोदय, म यहाँ केही कुराहरू राख्न चाहन्छु। आज 3 दशकपछि मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ। सायद यसको पनि विरोध गर्नुहुन्छ होला भन्ने लाग्छ केही मित्रहरूले। देश सुरुङ मार्गमा प्रवेश गरेको छ, यसको पनि विरोध गर्ने। उत्तर दक्षिण पूर्व पश्चिम रेलमार्ग माध्यमबाट चीन र भारत जोड्दैछ, यसको पनि विरोध गर्ने कि? भूकम्प पछिको हजारौँ घरहरू थडिएका छन्, हजारौँ सयौँ भौतिक संरचनाहरू थडिएका छन्, कि यसको पनि विरोध गर्ने त सभामुखज्यू? 750वटा भन्दा बढी पुलहरू निर्माण भएका छन्। आन्दोलनकारीको विषयमा छलफलका लागि समिति गठन गरेको विषयमा यो गोप्य समिति हो कि भन्ने कुरा राख्नु भएको छ। यो कुनै गोप्य समिति हो जस्तो मलाई लाग्दैन। 77 जिल्लामा चाहिँ सिडिओको नेतृत्वमा 77वटै जिल्लामा बनेको छ भन्ने लाग्छ। र अन्तमा यहाँ बालवाला मन्त्रीको हकमा हत्यारा भन्ने जुन आरोप लगाइएको छ, हत्यारा कसले कतिको हत्या गर्यो भन्ने विषयमा यहाँ बोलिरहने विषय त होइन।
त्यो नेपाली जनताले प्रत्यक्ष रूपमा देखेका छन्। त्यस कारणले यहाँ मर्यादित र सभ्य भाषामा प्रस्तुत हौँ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
बागलुङ र प्युठान जिल्लाको सिमानामा पर्ने बडीगाउँ गाउँपालिका वडा नम्बर 10 बल्दे धुरामा घटेको हिंसात्मक घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य प्रकाश कुँवर र कार्यकर्ता दीपक परियारलाई साङ्घातिक हमला गरी हत्या र अन्य व्यक्तिहरूलाई घाइते बनाएको घटनाले नेपाली कङ्ग्रेस घोर भर्त्सना गर्दछ। आपराधिक मानसिकताका साथ जघन्य अपराध गर्ने जो कुनैले उन्मुक्ति नपाओस् भन्ने हाम्रो ठहर छ। तसर्थ उक्त घटनाको छानबिन गरी हत्यामा संलग्न व्यक्तिलाई अविलम्ब पक्राउ गरी कानुनी कारवाही गर्न सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, घटनामा परी घाइते हुनुभएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूप्रति उचित स्वास्थ्य उपचारको लागि सरकार समक्ष माग गर्दछु। साथै ज्यान गुमाउने प्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले म्यानमारको घटनाका सम्बन्धमा म्यानमारका पछिल्लो केही दिन यता सैनिक सरकारले नागरिक प्रदर्शनमा नरसंहार गरिरहेको छ। घटना र प्रवृत्ति अत्यन्त अमान्य र निन्दनीय छ। जनतामाथिको दमन तत्काल रोकेर निर्वाचित सरकार बहाल गर्ने, लोकतन्त्रवादी नेत्री आङसान सुकी लगायत सबैलाई रिहा गर्न र लोकतन्त्र पुनर्स्थापित गर्न म्यानमारको सैनिक सत्तामाथि विश्वव्यापी रूपमा तीव्र दबाव बढाउन आवश्यक देखिएको छ।
सम्माननीय सभामुख महोदय, हाम्रो देशका प्रधानमन्त्री केपी ओलीजीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा सत्यता कति छ, यथार्थ के हो, उहाँको सुरक्षामा गृह मन्त्रालयले थप के के व्यवस्था अहिले गरिएको छ? संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो? यदि सुरक्षा खतरा छैन भने प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आफ्नै देशको सुरक्षा व्यवस्था र सुरक्षा क्षमतामाथि प्रश्न उठ्ने गरी यस्तो गैर जिम्मेवार, असत्य र बनावटी अभिव्यक्ति किन दिनुभयो? सभामुख महोदय, यथाशीघ्र स्वयं प्रधानमन्त्रीजीले अथवा गृहमन्त्रीजीले अथवा सरकारको प्रवक्ताजीबाट यसबारे संसदमा स्पष्ट गर्नुपर्छ, यथाशीघ्र स्पष्टीकरण दिनुपर्छ।